होइन, यहाँ चाहिँ आज ठ्याक्क फलाम सलाम ल्याएर यहाँ चाहिँ वेल्डिङ काम भइसकेको छ। उहाँ देखिन्छ गाइस, सामान्य हजुरलाई जुम गरेर देखाएको छु मैले। मिस्त्रीहरूले काम गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ। चिसी छ ठ्याक्कै यो वेल्डिङ त्यस्तो देखियो। यहाँ चाहिँ हवनकुण्ड बन्ने होला सायद। लगाइ चाहिँ यता चाहिँ अर्को भवन लगभग यहाँ इट्टा सिट्टा लगाएर ठ्याक्क रेडी भइसक्यो। Hello guys, morning, welcome to new vlog. आइपुगेर सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम ठिक छु। म चाहिँ अलिकति उठेर च्याट्ट नुहाइधुवाइ गरेर फ्रेस भएर अनि आज चाहिँ हुन्छु गाइस। म चाहिँ अब बाहिरतिर जान लाग्यो। अब हेर्दैन अगाडि आजको मेरो दैनिकको भ्लग यहीँबाट सुरु हुन्छ। त जाँदैछौँ आज देवघाटतिर होइन, घामतिर होइन। यो ब्यानर लगाएर देखाउँछ, हाम्रो बागेश्वरी गुरुकुलको ब्यानर हो। अनि यहाँ छ भित्र यसरी पटाएर राख्यो। अनि यो चाहिँ गएर त्यहाँ उसमा बोर्डमा टाँस्ने हो क्या। अब यो हाम्रो माघी पनि लाउनु ला, अब वैशाखको 16 गते पूर्वाङ्ग अनि 18 गतेबाट सुरु कोटिहोम र असारको 12 गतेसम्म जेठ हुँदै। अनि चाहिँ अब भर्ना पनि खुलिसक्यो नि त हाम्रो गुरुकुलमा। अनि त्यो हिसाबले गर्दाखेरि त्यही भएर ब्यानर टाँस्नलाई जाने हो। त्यही हो गाइज। अनि यतातिर यस्तो छ अहिले माहौल, गाडीहरू अटो सटो कुदिरहन्, अगाडि प्रतीक्षालय भयो। यता उता पछाडि आउँदै उहाँ टाढा यस्तो चर्को घाम लाग्यो गाइज, देख्न सक्नुहुन्छ सामान्य हिँडिरहेको हामी चाहिँ। कता कति चाहिँ रुखको शीतल पनि छ। अनि यहाँ चाहिँ बाघबाट सावधान भनेर लेख्यो। अनि यो एरो पनि दिएको भयो। त्यही हो गाइज। ल अब हाम्रो यात्रा कन्टिन्यू अगाडि बढ्दै जान्छ र हजुरले हेर्दै जानु होला। अनि अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ नारायण नदी भयो, उता जङ्गलहरू भयो सर र यता गाडीहरू गुडिरहने, यहाँ चाहिँ रुखहरू ढलेर यस्ता मुढाहरू खाने काटेको लेख्यो। 1 किलोमिटर छ चाहिँ देवघाट जान। दाउरा रहेछन् यता नि चिरिराखेका गोलो गोलो पारामा। यहाँ त मान्छेहरूको बसोबास छ, गाडीहरू गुडिरहने यस्तो तरिकामा आउँदैन उताबाट पछाडिबाट। अनि यहाँ यो चाहिँ एउटा बस पार्क जस्तै एउटा पार्क हो कि यहाँ गाडीहरू बिसाउने ठाउँ। अनि उहाँ त भवन भइहाल्यो। अनि उहाँ गेट छ गाइज। गाइज चाहिँ उहाँ चाहिँ लोकचन्द्र स्वर्गद्वार भन्ने यहाँ भित्र जानेतिर भयो। अनि देवघाट धाम अगाडि गेट तिर अनि देख्न सक्नुहुन्छ बाँदर पुजारी मान्छे हुनुहुन्छ, यता मान्छेहरू बस्न। उहाँ चाहिँ तलतिर यो भवन चाहिँ लास चलाउने ठाउँ हो, उहाँ मान्छेहरू हुनुहुन्छ, देख्न सक्नुहुन्छ हजुरले। लास सास चलाउँदै हुनुहुन्छ भित्र। तर यत्र अगाडि भवनहरू छन्, मन्दिरहरू, बस्ने बेन्च जस्तो भयो। अन्त त्यस्तो छ तलतिर गाडीहरू भवनहरू छन्। सीताराम संस्कृत माध्यमिक विद्यालय देवघाट धाम यहीँ रहेछ। भित्रतिर मन्दिरहरू छन्, भवनहरू, उतिर मान्छेहरू हिँड्न गाडीहरू गुडिरहन्। अहिले चाहिँ यस्तो छ यतातिरको माहौल आज। त्यहाँ एउटा रहेछ। अनि यहाँ चाहिँ भवन बन्नु रहेछ यत्रो ठुलो रहेछ। गलेश्वर आश्रमद्वारा सञ्चालित यस्तो भनेर लेखेर यहाँ चाहिँ यतातिर। अनि माथि चाहिँ उता देवघाटको गुरुकुलहरू मन्दिरहरू छन् उतातिर चाहिँ। उतिर नि यस्तो मन्दिरहरू भयो, होटल होटल झन्डा सन्डा छन्, अगाडि मन्दिरहरू, मान्छेहरू हिँड्न। उतातिर पुल भयो अगाडि। ए अनि यस्तो छ यतातिरको माहौल, मान्छेहरू हिँड्न रमाइलो छ। होटल सोटल यहाँ पसल ससल कपडा पसल। अनि यो चाहिँ पूजा सामग्रीका सामानहरू यताउति पाइन्छ यहाँ चाहिँ। माथि चाहिँ काली माताको मूर्ति। अनि बस गाडीहरू नि यहाँ पार्किङमा छन्, स्कुटीहरू। यत्रो करेन्टको टावर भयो चाहिँ झुलुङ्गे पुलको भइसक्यो, झुलुङ्गे पुलको टावर। यहाँनिर झुलुङ्गे पुल गइन्छ। भर्ना खुलो भन्नेवाला कोट्याउँ पनि लाग्ने अब त्यही त्यसमा सबै। अनि त्यो टाइमको चाहिँ मिनी भ्लगमा छ है गाइज। ल गाइज, म र भाइहरू चाहिँ अब यता झुलुङ्गे पुलतिर जाँदैछौँ यहाँ देवघाटको। यस्तो छ यतातिरको माहौल अहिले चाहिँ। सर र मान्छेहरू आउँदै हुनुहुन्छ। यहाँ त्यो उस हावाको फर्र उडिरहेको यो पताका जस्तै। यस्तो छ यताको नदी पारीको उस देख्न सक्नुहुन्छ भ्यू मन्दिरहरू। यता पनि त्यस्तै छ, मान्छेहरू बस्न हो। म चाहिँ देवघाटतिर घुमेर उहाँको दृश्यहरू हजुरलाई देखाएर आफ्नै आफू पनि घुमेर रमाएर बिहान रमाइलो हालेर म चाहिँ भर्खरै फाइनली आफ्नो बागेश्वर गुरुकुलमा चाहिँ आइपुगिसकेँ। ल गाइज, फाइनली यत्र गाडीहरू पार्किङमा छन्, उता मान्छेहरू बस्न, अरू मान्छेहरू पनि आउनु आयो परिवारहरू। अनि ट्याक्क यहाँ इट्टा बालुवा गाई मन्दिर यस्तो छ त्यहाँको अहिले दृश्य। यहाँ चाहिँ बन्न लागेको ट्रस सर्स बनेर सिद्धिसक्यो। अनि तल नि खनेर ट्याक्क होइन यस्तो तरिकामा ढुङ्गासुङ्गा राखेर यहाँ तल ढलाइ गर्नलाई यस्तो भयो। फलाम सलाम उता सिमेन्ट बालुवा यस्तो छ यतातिर, गिट्टीहरू सब यहाँ छन्। दानपेटिका त्यहाँ गाउँको अन्त गौशाला खाली अहिले गाई चर्न गएछन्। अनि यहाँ अब बनाउनु सुरु भयो, अब कहिलेसम्म बनाएर सिद्धिन्छ गाइज, हेर्दै जाऊँ, हजुरलाई देखाउँछु अगाडि, अन्तिमसम्म हेर्नु होला। लगाइ चाहिँ यता चाहिँ अर्को भवन लगभग यहाँ इट्टा सिट्टा लगाएर ट्याक्क रेडी भइसक्यो बनेर यस्तो तरिकामा भइरहेको अहिले चाहिँ देख्न सक्नुहुन्छ। स्थान रहेछ गाइज, बल्ल देखेँ मैले यहाँ चाहिँ भित्रमा अहिलेसम्म देख्दैन। उहाँ देख्न सक्यो गाइज, सामान्य हजुरलाई जुम गरेर देखाएको छु मैले।
बाइक खडा, मिस्त्रीहरूले काम गर्दै हुनुहुन्छ। त्यहाँ चाहिँ फलाम सलाम गाडेर माटोले पुर्दै त्यहाँदेखि ढलाइ हुँदैछ। त्यहाँदेखि के भन्छ, सायद हवन कुण्ड होला, देखाउँछु हजुरलाई, अन्तिमसम्म हेर्दै जानु होला। कुटी चाहिँ अहिले यस्तो छ, यता कुटीको हालत चाहिँ यतिसम्म भएर छोडिदियो, अब कहिले बन्छ बिस्तारै यो पनि। यहाँ चाहिँ रेकर्ड फाइल भयो। अनि यहाँ चाहिँ 8 गते वैशाखको भर्ना हो कि, त्यही भएर यो ठ्याक्कै यहाँ गुरुकुलको यहाँ ठ्याक्कै यताउति छ नामसाम, जो भर्ना हुने हो त्यति पास गरेपछि अनि यहाँ लेखेको यस्तो पास गरेपछि यहाँ आउनु पाइन्छ भनेर। गाडीहरू गुडिरहन्। फाइनल हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अस्ति नै बन्नु लाग्थ्यो नि यस्तरी गिट्टीहरू निकालेर, अनि यो चाहिँ ठ्याक्कै यस्तो भएछ अहिले चाहिँ। अब यहाँबाट हिँड्न नि मिल्छ, यिनीको छाप छ सट्ट, त्यतिर जानु पऱ्यो। अनि म जाँदै कि गाइस, गाडीहरू यहाँ छ नि दुई तिनवटा, अनि मान्छेहरू हुनुहुन्छ, गौसेवकहरू, अनि गाईहरू यत्र छन्, अनि भाइहरू उता क्रिकेट खेलिरहन् चौरमा चाहिँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यस्तो माटो साटो गरेर खनेर अनि यहाँ चाहिँ फलाम सलाम छड ल्याएर यहाँ चाहिँ अब उस के भन्छ, अब यज्ञ भन्छ होला, हेर्दै जानु होला, अगाडि देखाउँदै जान्छु। गाइस अनि फाइनली आज चाहिँ मैले यहाँ मिसिनमा कपडा हालेँ, मिसिनमा वास गरेँ, 4 मिनट जति हाल्दाखेरि देखाउनु पाएन। अहिले चाहिँ देखायो। बालुवाहरू छन्, यत्रो भइसक्यो है काम, पहिला धेरै भइसक्यो। फाइनली म र दुईजना साथी भएर चाहिँ यता जङ्गलतिर आयौँ। अनि यहाँको चाहिँ अहिले यस्तो छ, अब ला ट्याक्क पात पतिङ्गरहरू खसिरहन्, तलतिर यस्तो छ है सर र यताको भ्यू क्या मजाको हावा लाग्यो गाइस। रमाइलो गरिरहेको म चाहिँ इन्जोय गरिरहेको मस्त भएमा। हजुरले पनि गर्नु होला मलाई हेरेर, अर्थात् आफूले पनि गर्नु होला, अन्त मेरो भिडियो हेरेर पनि गर्नु होला है। त्यही हो, मस्त भयो। पानी पर्छ कि के गर्छ त्यहाँ थाहै छैन। पात पतिङ्गर त खसिरह हावा लागेको रे। गाई झन् त सामान्य यस्तो हावा लाग्यो क्या मस्त पाराको हजुरले देख्न सक्नुहुन्छ। तर कपाल उठिरहेको मस्त रमाइलो आनन्द स्वर्ग। यहाँ स्वर्ग गएपछि कहाँ खोज्नु पर्छ, कोही खोज्नु पर्दैन त यिनीहरूले होइन। यहाँ चाहिँ आज ठ्याक्क फलाम सलाम ल्याएर यहाँ चाहिँ वेल्डिङ काम भइसकेको छ। चिसो छ ठ्याक्कै यो वेल्डिङ काम भइसक्यो। यहाँ माटो तल यस्तो छ है, अहिले चाहिँ यस्तो देखियो। यहाँ चाहिँ हवनकुण्ड बन्ने होला सायद। यहाँभित्र अब यो उसमा हस्पिटलभित्र। अनि यहाँ चाहिँ यस्तो राम्रो खालको छ, हेर्न सक्नुहुन्छ हजुरले, हेरेर इन्जोय गर्नु है त। हजुर यहाँ नआए पार आएको भए ठिक छ, रमाइलो गर्नु होला। यस्तो छ। त्यही हो गाइज। अनि आजको मेरो भ्लग यति नै। जो जो अन्तिम समय हजुरलाई के कस्तो लाग्यो भ्लगमा लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। जो जसले गर्दैन उहाँहरूलाई धेरै धन्यवाद दिन्छु मनबाट नै है। हजुरलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानल नयाँ भने सब्सक्राइब गरिदिनु होला, जसो हाम्रो साथीभाइहरूले सेयर गर्नु होला। हजुरको सानो सानो माया सपोर्ट गर्दा म हामीहरू सबैजना अगाडि बढ्न सक्ने नजान सकिन्न। त्यही आजलाई दिन थप फेरि भोलि नयाँ भ्लगमा देखाउँछु नि, त्यससम्मलाई हजुरले इन्तजार गर्नु होला। यो भ्लगलाई एडिट गर्छु। Love you guys, take you guys, bye, good night.
For you to get
जङ्गलमा म चाहिँ अब उरी ला म दौडिन्छु कि किन भन्दाखेरि आयो यहाँ छ माथि पनि माथि म त गइसकेँ दौडेर अरूतिर होइन। यहाँ चाहिँ यस्तो पानी आइरह।
Over you.